किराँत राई समुदाय प्रजातान्त्रिक संस्कार र मूल्य मान्यतामा आधारित तपाईँको समुदाय हो। किराँत राई समुदायको संस्कृति न्याय र समानताको संस्कृति हो र न्याय र समानताले कसैलाई पनि घृणा गर्न सक्दैन, लोकतान्त्रिक संस्कृतिले कसैलाई पनि घृणा गर्न सक्दैन।
वाल्मीकि रामायण छ हिन्दूहरूले मान्ने, त्यो रामायणमा वाल्मीकिले पनि भनेका छन्, म ब्राह्मण कुलमा जन्मिए पनि किराँत वंशबाट म हुर्किएको छु भनेर।
हामी तीन चुला पुज्ने सम्पूर्ण 26 भाषीहरूले तीन चुला पुज्छौँ भने हामी यो चाहिँ नि म राई होइन म कुलुङ हो, म बान्ता के अरे राई होइन बान्ता हो, म राई होइन चामलिङ हो भनेर भनिराख्नु पर्ने आवश्यकता छैन।
सबै धर्म संस्कृति, सबै समुदाय, जाति वर्ग सबैको समान हकको निम्ति, सबैको समान हक प्राप्तिको निम्ति लडिरहेका छौँ र हामीले हक अधिकार मागिरहँदाखेरि कसैको खोज्ने भन्दा पनि हामी सबैले समान ढङ्गले प्राप्ति गरौँ भन्ने मात्रै हाम्रो लडाइँ हो।
7 सालमा ज्यानको आहुति दिन तयार भएर अगाडि लड्दा लड्ने ती वीरहरू सत्ता प्राप्त भएपछि के भए? सत्ता प्राप्त भएपछि अघि भने जस्तै भए। तपाईहरू भाषा संस्कृति जोगाउनुहोस्, शासन चाहिँ हामी चलाउँछौँ है भनेर बीपीजीले भन्नुभयो।
नेपालको चाहिँ छ नि एक किसिमले यहाँको चाहिँ छ नि बहुजाति, बहुभाषिक, बहुधार्मिक भनेर चाहिँ छ नि हाम्रो संविधानमा त्यहाँ चाहिँ छ नि लेखिएको छ। त्यही कुरालाई चाहिँ छ नि आधार लिएर नामाकरण चाहिँ तपाईँको चाहिँ पहिचानमा आधारित हुनुपर्छ भन्दा हामी आतङ्ककारी हुन्छौँ।
आज हाम्रो आन्दोलन, हाम्रो अभियानहरू केही हिसाबले कहिले कहिले यो उतार चढाव भन्छ नि, केही अलिक स्लो एउटा धीमा गतिमा जाला, कहिले एकदम रकेटको गतिमा जाला, तर हाम्रो आन्दोलन निरन्तर छ। हामी यही कुरामा कन्फिडेन्ट हुनुपर्छ, यही कुरामा विश्वस्त हुनुपर्छ कि हाम्रो आन्दोलन र अभियान निरन्तर जारी छ, हामी थाकेका छैनौँ।
हाम्रा पिता पुर्खा मात्र होइन, हाम्रा सुम्निमा पारुहाङले हामीलाई यो रक्षा गरेर आज यहाँ ल्याएको छ। अझै हामी योभन्दा माथि उचाइमा गएर हामीले जनताको, समुदायको, आफ्ना संस्कृति परम्पराको रक्षा गर्नुपर्ने हाम्रो आवश्यकता छ।
तपाईँहरू कहाँ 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 हुनुहुन्छ थाहा छैन, मलाई चाहिँ धरानतिरका बाहुनहरूले किराँती बाहुन भन्छन्।
नेपाल आदिवासी जनजाति महासङ्घ सिङ्गो आदिवासीहरूको सङ्गठन हो, त्यो एक नम्बर प्रदेशको मात्रै होइन। तथापि पहिचानको लागि एक नम्बर प्रदेशमा जुन गतिले जनजाति महासङ्घ लागेको छ अझ पनि लागि पर्नेछ, तपाईँहरूलाई त्यो विश्वास दिलाउन चाहन्छु।
निरङ्कुश राणा शासनको विरुद्धमा चालिएको आन्दोलनको सन्दर्भमा आज हाम्रा संस्थाले तपाईहरूको अगाडि दुईटा नेताहरूको फोटो राखेको छ, नारायण थुलुङ, रामप्रसाद राई।
आजीवन कोही पनि छैनौँ, त्यसकारणले म 77 वर्षको उमेरमा बोल्न पाएकोमा खुसी छु।
प्रधानमन्त्रीलाई हामीले निमन्त्रणा गर्न सकेनौँ, निमन्त्रणा गर्न हामीले चाहिँ छ नि उहाँलाई रोक लगायौँ। उहाँ ब्ल्याक लिस्टमा हुनुहुन्छ हाम्रो संस्थामा, त्यस कारणले गर्दा हजुर आइदिनु पर्यो भनेर हामीले भनेको थियौँ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
माननीय शरण कुमार राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 37औं स्थापना दिवसका सभाध्यक्षज्यू, विधायन समितिका सभापति तथा राष्ट्रिय सभाका माननीय जयन्ती राईज्यू, आदिवासी जनजाति नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू, महासचिवज्यू, लोकसेवा आयोगका माननीय वीरबहादुर राईज्यू, हाम्रा अग्रज मणिकुमार राईज्यू, सांस्कृतिक संस्था अध्यक्ष चन्द्र हतवालेज्यू, यस किराया केन्द्रीय कार्य समितिका पदाधिकारी लगायत सम्पूर्ण जिम्मेवार साथीहरू, प्रत्येक जिल्लाबाट प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका यायोखाका सम्पूर्ण जिम्मेवार साथीहरू, प्रति म आदिवासी जनजाति आयोगको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सेवा अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म नारदमुनि थुलुङ र रामप्रसाद राईलाई म सम्झन चाहन्छु, जसले हामीलाई गोरेटो खनेर यहाँसम्म आउने अवसर प्रदान गर्नुभयो। त्यस्तै लाझ्याङ पदम लिम्बूलाई सम्झन चाहन्छु, कोशी प्रदेश नामाकरणको विरुद्धमा सङ्घर्ष गर्दा गर्दै शहादत प्राप्त गर्नुभएको हुनाले। हामी आज 37औं स्थापना दिवस मनाइरहँदाखेरि हामी 26 भाषी थरहरू, किराँत राई 26 भाषी थरहरूले आज हामी 37औं स्थापना दिवस मनाउन गइरहेको छौँ। तर हाम्रो भाषाहरू बचेका छन् कि छैनन्, हाम्रो भाषाहरू 26वटा भाषा जीवित छन् कि लोपोन्मुख भइसके भन्ने कुराहरू किराँत राई यायोखाले कति बुझ्नु भएको छ त्यो उहाँहरूलाई नै थाहा होला। तर म आदिवासी जनजाति आयोगमा नियुक्ति भएको 2 महिना पछाडि नै मैले हाम्रो 1 नम्बर प्रदेशका 137वटै स्थानीय सरकारहरूलाई धरानमा भेला पारी उहाँहरूलाई मैले निर्देशन दिइसकेको छु कि हाम्रो भाषिक, हाम्रो भाषाहरूलाई बचाउने काम तपाईँहरूले गर्नु पर्यो। हाम्रो भाषाहरूको पाठ्यक्रम निर्माण गरी तपाईँहरूले पढाउनु पर्यो। हाम्रो हिजोको रैथाने ज्ञान सिपहरू त्यो पाठ्यक्रमको विषय बनोस् भनेर त्यतिखेरदेखि म अहिलेसम्म अहोरात्र खटिराखेको छु हाम्रो भाषाहरू जगेर्ना गर्नको निम्ति। भर्खरै यहाँ हाम्रा माननीय संविधान के अरे प्रतिनिधि सभाका माननीय दुर्गा राईज्यू आउनुभएको छ, उहाँलाई म सञ्चालक जस्तै भएर उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। मैले भन्नुपर्दाखेरि हाम्रो चाहिँ 137वटै पालिकालाई उनीहरूसँग स्रोत साधनहरू छ। हाम्रो संस्कृति बचाउनको निम्ति भाषा बचाउनु पर्यो, त्यो भाषाको बचाउनको निम्ति पाठ्यक्रम निर्माण गरेर पढाउने कामहरू गरियोस् भनेर बारम्बार भनिरहँदाखेरि अहिले प्राय हाम्रो 1 नम्बर प्रदेशमा चाहिँ सम्पूर्ण स्कुलहरूमा प्राय भाषाहरूको पढाइ भइराखेको छ। जस्तै उदाहरणको लागि पाँचथर जिल्लाको फिदिम नगरपालिकामा सम्पूर्ण स्कुलमा दुईटा स्कुलमा बान्तावा राईको भाषा पढाइ भइरहेको छ भने अरू स्कुलमा लिम्बू भाषा, शेर्पा भाषा, तामाङ भाषाहरू पढाइ भइरहेका छन्। त्यस्तै खोटाङ जिल्लाको जन्तेढुङ्गो गाउँपालिका जहाँ म जन्मेँ हुर्केँ त्यो ठाउँमा 18वटा स्कुल छन्। त्यो स्कुलमा म अनुगमन गर्न गएँ, त्यहाँका गाउँपालिका अध्यक्ष अरुणा राईले चाहिँ नि मलाई निम्त्याउनु भयो। म त्यहाँ गएर त्यो 18वटा स्कुलको अनुगमन गर्दाखेरि त्यहाँ चाहिँ 8वटा स्कुलमा पुमा राईहरूको भाषाको पढाइ भइरहेको रहेछ भने 10वटामा बन्तावा भाषा पढाइ भइरहेको छ। त्यसरी नै सबै स्कुलहरू प्राय स्कुलमा पढाइ भइरहेका छन्। तर विडम्बना भन्नु या के भन्नु, हाम्रा किराँत राई यायोखाको हस्तीहरू भएको रूपाकोट के भन्छ दिक्तेल नगरपालिका, यसरी सिधै भन्नु, त्यो नगरपालिकामा कुनै पनि स्कुलमा जनजातिहरूको भाषाको पाठ्यक्रम निर्माण पनि भएको छैन र पढाइ पनि भएको रहेनछ। यसमा चाहिँ मैले यहीँ उपाध्यक्षजी हुनुहुन्छ, यहीँ हस्तीहरू हुनुहुन्छ थुप्रै किराँत राई यायोखाको, तपाईँहरूले आफ्नो भाषा संरक्षण गर्नको निम्ति तपाईँहरू त्यहाँ चाहिँ लाग्नु पर्यो। यो आयोगले सधैँ लागेर हुँदैन। म भोलि त्यहाँबाट निस्किएपछि मेरो कुनै अधिकार हुँदैन। त्यो भएर यो किराँत राई यायोखाले चाहिँ त्यो कामहरू गरोस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। अर्को कुरो, हामी किराँत राईहरू भाषिक रूपमा हामी 26 भाषी छौँ। सङ्ख्यात्मक हिसाबमा पनि हामी 7,56,000 छौँ। यो चाहिँ 2078को सेन्ससले देखाएको। राई भन्नेहरू चाहिँ, राई लेखाउनेहरू चाहिँ 6,40,000 र अन्यमा लेखेकाहरू हाम्रो जस्तै बान्तावा, पुमा, चामलिङ, कुलुङ, थुलुङहरू यस्तो लेख्नेहरू चाहिँ 1,15,000 रहेछन्।
ती जोड्दाखेरि 5 लाख के अरे हाम्रो 7,56,000 हामी राई समुदायहरू रहेछौँ। यो चाहिँ नेपाल सरकारले प्रमाणित गरेको एउटा चाहिँ डेटा हो। र म यसमा भन्न खोजेको मैले चाहिँ के हो भने हामी राईहरूलाई एकीकृत गर्नको निम्ति यो हाम्रो साझा संस्था बन्यो। किराँत राई भाषिक भाषामा हामी धेरै, तर एकता छैन भन्ने कुरो केमा देखिन्छ भने हामीले यो हाम्रो एउटा छाता सङ्गठन निर्माण गरेका छौँ। अब हामीले 1 नम्बर प्रदेशमा बोलिने कामकाजी भाषा राई भाषा पनि त्यहाँ लगाउनुपर्छ। लिम्बू समुदायहरू 3 लाखको हाराहारीमा उहाँहरूको एउटा चाहिँ सिफारिस भएछ कामकाजी भाषा लिम्बू भाषा बोल्नेमा। मैथिली भाषा बोल्न पनि 3.5 लाख जति छन्, उनीहरूको पनि त्यहाँ चाहिँ सिफारिस भएको छ। तर मैले प्रदेश सरकारलाई भनेको छु केही होल्ड गरेर अहिले नअत्ताल्यौ, किराँत राईहरूको पनि भाषा त्यहाँ चाहिँ नै प्रयोग हुनुपर्छ। हामी किराँतीहरू गीतले भन्छ, हाम्रो जितेन दाई यहीँ हुनुहुन्छ होला कतै, उहाँले गीत गाएको ठाउँमा 9 लाख किराँती छौँ, तर सेन्ससले देखाएको तथ्याङ्कमा चाहिँ के छ भने 7,56,000 के अरे 56,000 हामी किराँत राईहरू यो मुलुकमा उपस्थित छौँ। त्यसो हुनाले एउटा भाषालाई हामीले त्यो ठाउँमा कामकाजी भाषा कोशी प्रदेश मानिलिउँ, अहिले कोशी प्रदेशमा कामकाजी भाषा चाहिँ नि राई भाषा हुनुपर्छ भनेर त्यसमा चाहिँ नि मैले होल्ड गर्न लगाएको छु। यो किराँत राई यायोखाले एउटा आँट गर्नु पर्यो। तपाईँहरूले एउटा भाषालाई मान्यता दिएर सबैले चाहिँ त्यहाँ सिग्नेचर गरेर हामीलाई दिनुहोस्, म त्यसको निम्ति म आफै लड्ने प्रतिबद्धता जाहेर गर्दछु तपाईँहरूप्रति। जस्तै बान्ता भाषा धेरै बोल्छन् भने, बान्ता भाषी धेरै छन् भने त्यसैमा हामी कम्प्रोमाइज गरौँ, बान्ता भाषा नै प्रयोग गरौँ। बान्ताभन्दा चामलिङ बेसी छन् सङ्ख्यात्मक हिसाबमा बोलीचाली छन् भने चामलिङमै जाउँ। तर म के भन्न चाहन्छु भने त्यसमा कुनै पनि फरक छैन। हामी बोल्ने भाषाहरू बान्ता भाषीले परबाट ओराउ भन्दाखेरि ओदा बाना भन्छन्, चामलिङहरूले परबाट यता हो भन्दा ओडा बाना भन्छन् भने पुमाहरूले बोल्दाखेरि परबाट यता हो भन्दा ओदो बेना भनिन्छ। भाषा कुनै पनि फरक छैन। हामीले जान्नेको खण्डमा हामी एकताबद्ध हामी भएर काम गर्न सक्छौँ भने हामीले एउटा भाषा यो किराँत राई यायोखाको केन्द्रीय समितिले माइन्युट गरेर मलाई हाम्रो आयोगलाई चाहिँ तपाईँहरूले प्रस्ताव पठाउनुहोस्, त्यसको निम्ति म लड्न तयार छु। किनकि ल केही छैन, खालिङहरूको भाषा पनि कामकाजी भाषा हामी माप्पे दुधकोशी गाउँपालिका सोलुमा त्यो लगाउन सक्छौँ। कुलुङहरूको भाषा हामी चाहिँ नै कामकाजी भाषा महाकुलुङमा प्रयोग गर्न सक्छौँ। वम्बुले भाषाहरूको हामी माने भन्ज्याङ ओखलढुङ्गामा हामी त्यहाँ प्रयोगमा ल्याउँछौँ। यसरी यसरी गर्न सकिन्छ। तर हामी यत्रो समुदाय हुँदाहुँदै हाम्रो भाषा चाहिँ त्यो कामकाजी भाषामा प्रयोग भएन भने त्यो लज्जास्पद हुन्छ। यसको निम्ति किराँत राई यायोखा केन्द्रीय समितिले एकदम यो बहसमा लियोस् र बैठकबाट पारित गर्नुहुन्छ भन्ने कुरो म आशावादी छु। अर्को कुरो, हामी किराँत राईहरू हामी तीन चुला पुज्ने सम्पूर्ण 26 भाषीहरूले तीन चुला पुज्छौँ भने हामी यो चाहिँ म राई होइन, म कुलुङ हो, म के अरे राई होइन बान्ता हो, म राई होइन चामलिङ हो भनेर भनिराख्नु पर्ने आवश्यकता छैन। किनकि आयोगमा धेरै निवेदनहरू आएका छन्। भएन हामीले म त्यहाँ चाहिँ नि बैठकमा आउँछन्, ल बैठकमा बहसको लागि बोलाउँछौँ, आउने साथ केही साथीहरूले के भन्छन् भने उहाँ चाहिँ माननीयज्यू चाहिँ राई हो, हामी त कुलुङ हो भन्छन्। आउने बित्तिकै इरिटेट गराउँछन्। अब हेर्नुहोस् त, हिजो त उहाँको नागरिकता चाहिँ फेरि राईकै बोकिराख्नु भएको छ होइन, अनि कसरी उहाँ कुलुङ मात्र हुनुभयो त? कुलुङ मेरो थर हो, म पुमाको छोरो, म पुमा भाषिक थर मेरो पुमा, तर म जातिमा राई हो। यो खालको म बहस गर्छु, उहाँहरूले अर्को अर्को कुरा गर्नुहुन्छ, अनि त्यत्तिकै त्यो चाहिँ डिस्कसन हुन्छ। त्यो गर्दा गर्दै प्रधानमन्त्री कार्यालयबाट कुलुङ समुदायहरूले दिएको निवेदनमा जाति सूचीकरण गरी सिफारिस गर्नुहोला भनेर आयोगलाई प्रधानमन्त्री कार्यालयबाट सिधै पत्र आउँछ। अब भयो, प्रधानमन्त्रीको ठुलो हो कि शरण राई ठुलो त त्यहाँ?
होइन, त्यो चाहिँ नि पोर्टफोलियो मर्यादाको हिसाबले त प्रधानमन्त्री कार्यालय त मान्नुपर्छ, तर विधि र विधानले जातित्वको हिसाबले म ठुलो हो, मैले दिँदिनँ भनेपछि दिँदिनँ। उहाँहरूको पत्रलाई मैले थर सूचीकरण गरिसकेको छौँ, जाति सूचीकरण राई हो भनेर हामीले त्यसको पत्र फेरि उता चाहिँ रिटर्न गरियो, उत्तर पठाइयो। त्यस्तै चाहिँ आठ परिया राईहरूले गृह मन्त्रालयमा मुद्दा हाल्यो हाम्रो विरुद्धमा, जो कि उहाँहरूको भनाइ चाहिँ के छ भने हामी आठपरिया, हाम्रो आफ्नै संस्कृति छ, आफ्नै भाषा छ, आफ्नै संस्कार छ, हामी आफ्नै तरिकाले गर्छौँ। हामीलाई आदिवासी जनजाति आयोगले राईको चाहिँ थरमा सूचीकरण गरेको हुनाले त्यो चाहिँ सच्चाइ पाउँ भनेर चाहिँ गृह मन्त्रालयलाई निवेदन हाल्यो। त्योमा हामी कहाँ आयो? म के भन्न चाहन्छु भने आठपरिया साथीहरूलाई पनि म धनकुटै गएर म उहाँहरूसँग बहस गर्नको लागि तयार भइसकेको छु। त्यहाँका हिजो चाहिँ हाम्रो चाहिँ जनजातिहरूको जातिलाई तलमाथि गर्नको लागि एउटा कार्यदल बनेको थियो ओम गुरुङको नेतृत्वमा। त्यसमा इच्छापूर्ण राई भन्ने पनि हुनुहुन्छ। इच्छापूर्ण राई भनेको एउटा आठफरिया समुदायकै हुनुहुन्छ। अनि त्यस्तै अहिलेको चाहिँ ठुलो पार्टीको नेपाली काङ्ग्रेसको जिल्ला सभापति, धनकुटाको जिल्ला सभापति दिनेश राई हुनुहुन्छ। उहाँ दिनेश राई पनि आठफरिया थरीबाटै हो। भनेपछि उहाँहरूले त्यसरी मुद्दा हाल्ने एउटा उहरू गरिराख्नुभएको छ। यस्तो विषयमा चाहिँ यायोखाहरूले, किराँत राई यायोखाको आफ्नो परिभाषित जिम्मेवार होला, पदाधिकारीहरूलाई कहाँका जिम्मेवारी दिनुभएको छ, उहाँहरूको चाहिँ नै सँग चाहिँ बैठकमा त्यो चाहिँ नै तत्त विषयमा छलफल हुन्छ कि हुँदैन त्यो म जान्दिनँ, तर तपाईँहरूलाई दिएका जिम्मेवारीको बोध होस्। तपाईँहरूलाई अहिले किराँत राई यायोखा जिल्लाहरूमा कुनै पनि सक्रिय छैनन्। म थुप्रै जिल्ला हिँड्छु, 14वटा जिल्लामा सक्रिय छैन। त्यसो म के भन्न चाहन्छु भने तपाईँहरूलाई आन्दोलनका विषयमा पनि हामी एकरूपता हुनको निम्ति सङ्गठन मजबुत हुनुपर्छ। हामीले जे गर्नु पनि एकता चाहिन्छ। त्यो हुनाले सङ्गठनलाई घचघच्याउने काम केन्द्रबाट होस् भन्ने पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँ धेरै बोलिसके होला, अझै थुप्रै बोल्नुहरू चाहिँ थियो, तर यहाँ लहरै हुनुहुन्छ हाम्रा नेताहरू। त्यसो हुनाले म के भन्न चाहन्छु भने अब प्रदेशका यहाँ चाहिँ माथि चाहिँ प्रदेशको विषय, नामाकरणको विषय छलफल भनिया छ, तर यहाँ त्यो विषयमा कोही प्रवेश गरेको देखिएन। म भन्न चाहन्छु हामीले हाम्रो पहिचानहरूलाई नामेट हुँदै गरेको कसैले पनि राई लिम्बूहरूले देख्न सक्दैन, किराँत जन्ने समुदायहरूले देख्न सक्दैन। आफ्नो पहिचान बचाउनको निम्ति यसरी चाहिँ नै भेला गरेर मात्र हुँदैन, त्यो पहिचान बचाउनको निम्ति एउटा निर्णायक शक्ति निर्माण गर्नुहोस्, शक्ति सञ्चित गर्नुहोस्, अनि गएर चाहिँ नि त्यहाँ होमिनुहोस्, त्यो अवश्य पनि प्राप्ति हुन्छ। अघि अध्यक्षज्यूले भन्नुभयो, अध्यक्षज्यू चाहिँ यति बाठो हुनुहुँदो रहेछ। पहिल्यै त्यो चाहिँ नि एउटा कथा छ, एउटा चाहिँ नि को श्रीमती हराएछ, एउटाको श्रीमती हराएपछि ऊ श्रीमती खोजिदेऊ भन्दै रामकोमा पुगेछ। भगवान् रामलाई मेरो श्रीमती हरायो खोजिदिनु पर्यो भगवान् भनेछ। परतिर हनुमान बसिराखेको रहेछ। हनुमानले भनेछ उसको श्रीमती त मैले खोजिदिएको, यहाँ आऊ म खोजिदिन्छु भनेछ। पहिले आफ्नो कुरोहरू चाहिँ सकेर प्रमुख अतिथि विशेष अतिथिहरूलाई सबै सुनाएर बसिराख्नु भएको छ। तर म एउटा कुरो, त्यो पनि एउटा चलाखी हो, त्यो गर्नै पर्छ। अब अध्यक्षले बोलेको कुराहरू भनेको एउटा चाहिँ नि संस्थाले बोलेको, अब उनीहरू जान्छन् भनेको कुरो उहाँलाई थाहै थियो, बोल्नुभयो यो कुरो एकदम ठिक छ, यसमा म चाहिँ नि एकबद्धता पनि जाहेर गर्न चाहन्छु। र हामीले आन्दोलनलाई पहिचानको विषयमा पहिचानै पनि मागेको थिएन, सभ्यता मागेको थियो। त्यो सभ्यताको लडाइँमा एकजना हाम्रा चाहिँ नि होनहार युवाले शहादत प्राप्त गर्नुभयो, अरू घाइते भएका छन्। यस विषयलाई पनि तपाईँहरूले प्रशिक्षण गराएर प्रत्येक जिल्लाहरूमा, नगरहरूमा गएर यो काम झकझकाउने कामहरू तपाईँहरूबाट होस्। तपाईँहरूलाई मेरो शुभकामना। र अस्ति भर्खरै एउटा नगर समिति हामीले महालक्ष्मी नगर समिति चाहिँ कार्य समिति निर्माण गरिदिएका छौँ, सहयोग गरेका छौँ ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिकामा। उहाँ त्यसमा चाहिँ नि त्यो चाहिँ नि त्यसमा चाहिँ नि सविता राई वम्बुले उहाँ माने भन्ज्याङको पूर्व अध्यक्ष उपाध्यक्ष पनि, उहाँहरूको पनि साथ सहयोग हामी सबै मिलेर त्यो एउटा गठन गरेको छौँ। यसरी तपाईँहरू लागिदिनुहोस् भन्ने कुरो पनि म तपाईँहरूलाई आग्रह गर्दै यो देश विदेशमा छरेर बस्नुभएका हाम्रा किराँत राई समुदायहरू, गैर किराँत समुदायहरूप्रति म यो किराँत राई यायोखाको 37औं स्थापना दिवसको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हवस्, सेवा, नमस्ते।
जुन समावेशी लोकतन्त्र, समावेशी सहभागिताका मुद्दाहरू अहिले फेरि ओझेल पर्दै गइरहेको छ। यति मात्रै होइन, आज हरेक तल तल संविधान घोषणा भएको 9 वर्ष पुगिसक्यो, तापनि आज अधिकार प्राप्ति गर्ने सन्दर्भमा हामीले फेरि पनि लड्न पर्ने त्यत्तिकै जरुरी रहेको छ। त्यस कारणले एक पटक फेरि पनि हामीहरूले यो लडाइँ लड्नुपर्छ भन्ने म यहाँहरूलाई भन्न चाहन्छु। र जो निरन्तर लडिरहनु भएको छ, जो एउटा हक अधिकार, भाषा, पहिचान सबैको पक्षमा लडिरहनु भएको छ, उहाँहरूलाई साथ, सहयोग र समर्थन गर्नसम्म पनि आज हामीहरूले जुन ठाउँमा बसेका छौँ त्यो उत्साह दिन सकिरहेका छैनौँ। त्यस कारणले मैले यहाँ धेरै कुरा गरेर धेरै कुरा गर्नु पनि मलाई मन लागेको छैन साँच्चै भन्ने हो भने, कि आज पटक पटक हामी पहिचानको कुरा उठाएको छौँ, हाम्रा चाहिँ प्रदेशको नामाकरणको बारेमा हामीले लडाइँ लडिरहेका छौँ। तर आज हामी सांसदहरूको भूमिका के हो, आज राजनीतिक दलहरूको भूमिका कहाँ छ भन्ने कुरा चाहिँ आज खोजी गर्नुपर्छ कि पर्दैन? आज हामी सबै एकातिर हामी यहाँ बोलिरहन्छौँ, मञ्चमा बोल्दा हामी ठिकै कुरा गर्छौँ, तर जब हामी आफ्नो पार्टीतिर फिर्दाखेरि हामी यो ढङ्गले कुरा गर्न सक्दैनौँ। हामीले त भन्न पर्यो नि, हाम्रा कुरा राख्न पर्यो नि। आज हामी कोही पनि यहाँ जातिवाद होइनौँ, हामी त सबै धर्म, संस्कृति, सबै समुदाय, जाति, वर्ग सबैको समान हकको निम्ति, सबैको समान हक प्राप्तिको निम्ति लडिरहेका छौँ। र हामीले हक अधिकार मागिरहँदाखेरि कसैको खोज्ने भन्दा पनि हामी सबैले समान ढङ्गले प्राप्ति गरौँ भन्ने मात्रै हाम्रो लडाइँ हो। तर यो लडाइँ लड्दा पनि धेरैले हामीलाई आरोप लगाउने गरेको छन्। त्यस कारणले जसुकैले जे भने पनि आज यति धेरै युवाहरू हुनुहुन्छ, आज यो लडाइँ र यो ऐतिहासिक लडाइँ आज यो समुदायले जहीँ पनि कहीँ पनि वास्तवमा हार्न जानेको पनि छैन। र यो जहिले पनि यो समुदायले लडेको लडाइँ भनेको चाहिँ वास्तवमा त्यो न्यायकै निम्ति हुन्छ, त्यो समानताको निम्ति हुन्छ र त्यो एकदमै जायज लडाइँ भएको कारणले पनि हार्न पनि परेको छैन। चाहे त्यो हाम्रो गोर्खा भर्तीको कुरा गरौँ, गोर्खाली दाजुभाइहरूको लडाइँ भनौँ, जहीँ पनि हार्न कहिले पनि जाने छैन। त्यस कारणले हामीले अहिले जुन उठाइरहेको हाम्रो मुद्दा छ त्यसमा हामी आफ्नो क्षेत्रबाट एकताका साथ, एक मनका साथ, एउटा भोइस, एउटा मन र विचार र एकता हुनु अत्यन्तै जरुर छ। आज भाषाको नाममा हामी विभक्ति, आज फेरि पनि त्यही भित्र चाहिँ आन्तरिक रूपमा चाहिँ हाम्रो भाषा कोही हामी कोही राई होइनौँ भन्ने, कोही चाहिँ हामी चाहिँ यी सबै कुराहरू जसले जे ढङ्गले चाहिँ हामीलाई प्रयोग गरिरहेको छ त्यसमा यो माइक के भएको? त्यस कारणले यो कुराहरूमा हामी काहीँ पनि विभाजित मनस्थिति नभइकन एकताका साथ यो आन्दोलन, यो अभियान, यो अधिकार प्राप्तिको निम्ति हाम्रा सङ्गठनले पनि, किराँत राई आयोगले पनि यसलाई मुद्दालाई त्यतिकै उजागर गर्न पर्यो, सबै यो समुदायको मान्छेहरूलाई त्यतिकै गोलबन्द गर्नु पर्यो र हामीले नयाँ पिँढीमा पनि त्यत्तिकै जान पर्यो। त्यस कारणले मात्रै हामीले साँच्चै साँचो अर्थमा हामीले संरक्षण गर्न सक्छौँ, सम्वर्धन गर्न सक्छौँ, अधिकार प्राप्ति गर्न सक्छौँ र आज सबैले सोचे जस्तो खोजे जस्तो प्राप्ति हुन सक्छ। त्यस कारणले आज फेरि पनि अहिले सङ्घीयता गलत हो भन्ने बहस गरिरहेका छन्। फेरि पनि आज संविधान संशोधनका कुराहरू ल्याइराखेका छन्। यो कुरामा हामी चनाखो हुनुपर्छ भन्ने म चाहन्छु। र अन्तिममा म यहाँहरूलाई धेरै धेरै आयोजक साथीहरूले यति धेरै मिहिनेत गरेर यत्रो भव्य जुन स्थापना दिवस चाहिँ सम्पन्न गर्नुभयो, यहाँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु र सबै उपस्थित आदरणीय महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। सेवा।
हाम्रो सिङ्गो आदिवासी जनजाति महासङ्घको अध्यक्ष श्री ग्याल्जेन शेर्पाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रम 37औं आदिवासी दिवस के अरे यो स्थापना दिवसका अध्यक्ष तथा राई आँखाका अध्यक्षज्यू र संविधान सभाका मान्य दुर्गा राईज्यू, राष्ट्रिय सभाका मान्य जयन्ती राईज्यू, आयोगको मान्यज्यू र लोकसेवा आयोगका मान्यज्यू र यहाँ ड्यासमा आसीन किराँत आँखाका मान्नुपर्ने सल्लाहकारज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सेवा आदिवासी अभिवादन टासितेले। आज विशेष गरी यो 37औं स्थापना दिवस भनेको यसको खुसियालीमा नाचगान रमजम अर्को चाहिँ नाचगान पनि हुनुपर्ने थियो जस्तो लाग्छ। र हाम्रो यो एक नम्बर प्रदेशमा किराँत राईहरू चाहिँ बढी बस्ने भावनाले त्यहाँको प्रदेशको नामाङ्कनको छलफल पनि हाम्रो जाने ब्यानरमा लेखेको छ। मान्यज्यूले भनिसक्नुभयो, मलाई एक नम्बर प्रदेशको पहिचानको लागि नेपाल आदिवासी जनजाति महासङ्घकै कार्यालयमा बसेर हामी 5 घटकले पहिचानको लागि आन्दोलन सुरु गरेको आज 18 महिना जति भएछौँ। यसै बिचमा हुनहार हाम्रो एकजना युवा शहीद पनि हुनुभयो, कति साथीहरू घाइते पनि हुनुभयो, तर पनि हामीले भने जस्तो उपलब्धि पाउन सकेको छैनौँ। त्यही सन्दर्भमा आज त्यो 5 घटक बढेर 42 घटक भएछ। तर कता कता धेरै मान्छे धेरै कुरा आन्दोलनलाई कता कता मोड्नेतिर राजनीतिकरण गर्ने जस्तो पनि लागेको छ। नेपाल आदिवासी जनजाति महासङ्घ सिङ्गो आदिवासीहरूको सङ्गठन हो, त्यो एक नम्बर प्रदेशको मात्रै होइन। तथापि पहिचानको लागि एक नम्बर प्रदेशमा जुन गतिले जनजाति महासङ्घ लागेको छ अझ पनि लागि पर्नेछ, तपाईँहरूलाई त्यो विश्वास दिलाउन चाहन्छु। त्यस्तै आज छिनछिनमा सरकारहरू परिवर्तन भएर एक नम्बर, चाहे एक नम्बर प्रदेशको होस् चाहे केन्द्रीय सरकारको होस्, सरकारहरू छिनछिनमा परिवर्तन भएछ। परिवर्तनकै क्रममा 2072 सालको संविधानलाई दिएको आदिवासीको अधिकार, हकहित र दलितको हकहितलाई कार्यान्वयन गर्न सकेको छैन। मभन्दा अग्रज वक्ता हाम्रो मान्यज्यूले पनि बोलिसक्नु भएको छ। हाम्रो भाषाको कुरा छ, धर्मको कुरा छ, सामाजिक समावेशीको कुरा छ, विशेष स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, यीहरू संविधानले दिएको कुरा छ, तर पनि सरकारले लागू गरेको छैन। यस्तो हुँदा हुँदै पनि जुन त्याग र बलिदान र तपस्याले एउटा 2072 सालको संविधानमा आएको छ, तथापि अहिलेको सरकारले त्यो संविधानलाई संशोधन गरेर कुरा उठाएको छ। नेपाल आदिवासी जनजाति महासङ्घ के भन्नु चाहन्छु भने 2072 सालले आदिवासी जनजातिहरूको लागि, दलितको लागि दिएको हक र अधिकारलाई नछिनिकन अग्रगामी रूपमा, सुशासनको रूपमा संविधान संशोधन गर्छ भने फुलमाला लिएर यो सरकारलाई स्वागत गर्न चाहन्छु। तर हामीले जुन पाएको अधिकारहरूलाई, हामीले पाएको जुन क्षेत्रलाई कुण्ठित गर्छ भने फेरि नेपाल आदिवासी जनजाति महासङ्घ हातमा दही जमाएर बस्ने छैन भन्ने यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसकारण अब जति बोल्यो त्यति नै पोल्यो भन्छन्, धेरै नबोलौँ, मेरो भनाइ धेरै लामो छैन। यहाँहरू चाहिँ यो चाहिँ सबैको मन्तव्य सुन्दा सुन्दा अलिकति दिक्क पनि लागेछ। अझै तपाईँहरू भलाकुसारी गर्न धेरै टाइम छ, अझै पनि अब खाना पनि पाकेको छ र थोरै मात्रै वक्ता छ। थोरै वक्ताको चाहिँ भनाइ सिद्धिएपछि तपाईँहरू राम्रोसँग भलाकुसारी गराउनुहोस्। यो स्थापना दिवस चाहिँ राम्रो स्थापना दिवसको उपलक्ष्यमा किराँत राई आँखाका अध्यक्षज्यू लगायत सम्पूर्णलाई बधाई दिन चाहन्छु र यहाँ अघि चाहिँ यो 37औं स्थापना दिवससम्म तपाईँहरूको चाहिँ यो संस्थाले गरेको कार्यले र यो संस्थाले जुन राईहरूको चाहिँ प्रगतिको लागि, उत्थानको लागि गरेको कार्य र यहाँ चाहिँ फेरि चाहिँ शिक्षा क्षेत्रमा विभिन्न विधामा सम्मानित हुनुभएको सबैलाई बधाई दिँदै यो चाहिँ 25 गते विश्व आदिवासी दिवस परेछ। विश्वमा बसेको आदिवासी दिवसहरू चाहिँ आदिवासीहरूले दिवस मनाउने काम छ अगस्त 9 मा। यो चाहिँ यसपालि 25 गते परेछ। 25 गते हामी भृकुटी मण्डपमा 11 बजे जम्मा भएर वीर हस्पिटल सहित गेट हुँदै हामी चाहिँ प्रज्ञा भवनमा हाम्रो चाहिँ कार्यक्रम हुन्छ। त्यसकारण त्यसमा पाल्नु होला भन्ने अनुरोध गर्दै फेरि चाहिँ तपाईँहरू सम्पूर्णलाई विश्व आदिवासी दिवसको पनि शुभकामना दिँदै मेरो भनाइ यहीँ राख्न चाहन्छु। Thank you.
नजिकको दाजुभाइ भनेर मैले सुन्ने गरेको, मैले पढ्ने गरेको अनि हो भनेर विश्वास गर्ने गरेको एउटा समुदाय राई समुदाय। म लिम्बू समुदायको एउटा व्यक्ति भएको हुनाले नजिकको दाजुभाइहरूसँग आज केही कुरा साट्न पर्यो भनेर आएको। यहाँहरूलाई म किराँत याक्थुङ चुम्लुङ लिम्बू याक्थुङहरूको साझा संस्थाको तर्फबाट मेरो सेवारो यहाँहरूलाई टक्राउँछु। हजुरहरू सेवारो अनि यहाँहरूको सेवा म सेवा भन्न चाहन्छु। मैले नजिकबाट तपाईँहरूलाई 3 घन्टा जति निहालेको छु। आज 1 बजे आइपुगेको थिएँ प्रमुख अतिथि भन्दा 1 मिनट अगाडि। प्रमुख अतिथि जानुभएको 2.5 घन्टा भयो जस्तो लागेको छ। 3 घन्टामा मैले तपाईँहरूलाई जति बुझ्ने प्रयास गरेको छु, अब मलाई पनि तपाईँहरूले बुझ्न 3 घन्टा लाग्छ जस्तो लाग्छ। यहाँले अनुमति दिनुभयो भने चाहिँ म 3 घन्टा मेरो परिचय तपाईँहरूलाई दिनेछु। त्यति साह्रो बेइमान पनि नगरौँ होला, तर अगाडि अङ्क 3 भएको चाहिँ झुन्डिन सक्छ है। यति कुरा राखेर म यहाँहरू समक्ष धेरै कुरा मैले अनुभव गर्न पाएको छु। आज मैले तपाईँहरूलाई केही कुरा दिन आएको छुइनँ, मैले अनुभव साटासाट गर्न आएको छु। त्यसैले म आज झन्डै झन्डै प्रमुख अतिथि जस्तै भन्दै हुनुहुन्थ्यो महासचिवज्यूले, अध्यक्षज्यूले, प्रमुख अतिथि हुँदाको फाइदा चाहिँ धेरै कुर्सीहरूसँग अनुभव साट्न पाइन्छ। त्यसैले आधा जति कुर्सी खाली भएर उता भरिएको छ, उता रहनु महानुभावहरूले पनि केही कुराहरू सुन्नु नै होला जस्तो मलाई लाग्छ। म कहाँबाट प्रसङ्ग जोड्न चाहन्छु भने अहिले भर्खरै नेताजीहरू साह्रै हतार, देश बनाउन हतार भएको हुँदाखेरि गइसक्नु भएको छ। केही सांसदज्यूहरू हुनुहुन्छ, माननीयज्यूहरू हुनुहुन्छ, सांसद बाहेकका माननीयज्यूहरू, र नेताहरूले भनेर जानु भएको छ। सांसदज्यूहरूले बोल्नुभएको पनि सुने, मन्त्रीज्यूहरूले बोल्नुभएको पनि सुने। तपाईँहरूको काम भाषा बचाउने, तपाईँहरूको काम संस्कृति बचाउने, तपाईँहरूको काम लिपि बचाउने, त्यसैले लागिराख्नुहोस् है इमान्दार भएर जानु भएको छ। र उहाँहरूको काम चाहिँ के होला भनेर मैले त्यो बेला सोच्दै थिएँ। त्यो बेला चाहिँ त्यो सबै काम हामीले गरिदिने, किराँत र यायोखाले गरिदिने, किराँत याक्थुङ चुम्लुङले गरिदिने, नेपाल मगर सङ्घले गरिदिने, अनि हामीहरूलाई शासन चाहिँ उनीहरूले गर्ने होइन त? त्यसैले अब तपाईँहरू विरुद्धको विद्रोह यो भाषा, यो हलहरूबाट, यो यायोखाबाट, यो चुम्लुङबाट सुरुवात हुन्छ, गर्नुपर्दछ भन्ने मेरो चाहिँ अनुभव, आदान प्रदान र आग्रह तपाईँहरूसँग छ। अब देश चलाउन हतार भएपछि, हामीलाई छोडेर जानु भएपछि तपाईँ कहाँ हुनुहुन्छ हेर्न पर्ने, खोज्नु पर्ने बाँकी त छँदैछ। किनभने गिरिबन्धु टी स्टेटको हिसाब किताब मिलाउन बाँकी होला, भुटानी शरणार्थी काण्डका हिसाब किताबहरू मिलाउन बाँकी होलान्, थुप्रै होलान् यस्ता कोट्याइ राख्दिन। त्यताकै हिसाब किताबले मात्रै हतारो र चटारो हो हाम्रो कुरा नसुन्नलाई। मैले जोड्न खोजेको चाहिँ देश बनाउने जिम्मा हाम्रो पनि हो, हामी पनि लागौँ। तपाईँहरू धेरै हतार नगर्नुहोला, यो सन्देश म दिन चाहन्छु। र अब अघि उहाँहरूले नै भन्नुभएको छ, राई समुदायको विशाल योगदान छ लोकतन्त्र ल्याउनको लागि, त्यसैले लोकतान्त्रिक हुनुपर्छ राईहरू। राईहरू भयङ्कर लोकतान्त्रिक हुनु पर्यो, लिम्बूहरू भयङ्कर लोकतान्त्रिक हुनु पर्यो, आदिवासीहरू लोकतान्त्रिक हुनुपर्छ भनेर हामीले सुन्यौँ। र राईहरूले बीपीलाई नेता बनाउँदाखेरि राणा शासन अन्त्य गर्नको लागि योगदान गरे, अग्रपङ्क्तिमा लडे। नारद मली, थुलुङ, रामप्रसाद राई, जीबी याक्थुङबा लिम्बूहरू जस्ता, बीबी चेम्जोङ जस्ता, अझ पश्चिममा मैले कुरा गरिनँ। तर 7 सालमा ज्यानको आहुति दिन तयार भएर अगाडि लड्दा लड्ने ती वीरहरू सत्ता प्राप्त भएपछि के भए? सत्ता प्राप्त भएपछि अघि भने जस्तै भए। तपाईँहरू भाषा संस्कृति जोगाउनुहोस्, शासन चाहिँ हामी चलाउँछौँ है भनेर बीपीजीले भन्नुभयो। अनि हाम्रा रामप्रसाद राईहरू भुस भए, बीबी चेम्जोङहरू र बीजीबी याक्थुङबाहरू भुस भए, उनीहरू चामल भए। त्यसको निरन्तरता पञ्चायती व्यवस्थामा पनि भयो। 47-46 सालको आन्दोलनमा लड्दाखेरि त्यसको विरुद्ध रत्नकुमार बान्तबाहरू लडे, झलनाथ खनालहरू चामल भए, रत्नकुमार बान्तबाहरू भुस भए। अहिले पनि हुन खोजेको त्यही होइन। त्यसैले मैले अब भन्ने चाहिँ के हो भन्दाखेरि हामी केवल यो ढाकाको टोपी र लुगा मात्र लाउने होइनौँ, ढोल र च्याब्रुङ मात्र बजाउने होइनौँ, हामी शिरबन्दी र कण्ठा र यो सिलामसाङमा र यो पेचुरी मात्र लाउने होइनौँ। अब हामी संस्कृति जोगाउने मात्र होइनौँ, संस्कृति चलाउने मात्र होइनौँ, यो देश चलाउने र देश जिम्मा लिने हौँ। यो पुस्ताहरू यसको लागि हिम्मत गर्ने कि नगर्ने, म यो सेयर गर्न चाहन्छु। यदि यो पुस्ता हिजो 7 सालका हाम्रा पुस्ताहरूले राणा शासन अन्त्य गर्नको लागि भूमिका गर्नुभयो, योगदान दिनुभयो, 46 सालमा पञ्चायती निरङ्कुश शासनलाई अन्त्य गर्नको लागि हाम्रा पुर्खाहरूले लड्नुभयो, यही हाम्रा अगाडिका पुस्ताहरू लड्नुभयो, यहाँ थुप्रै हुनुहुन्छ, उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। अहिलेको हाम्रो पुस्ताको जिम्मेवारी के आयो भने यो पञ्चायती व्यवस्था ढले पनि, राणा शासन ढले पनि, अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आए पनि एउटा कुरा सिद्धिएको छैन। त्यो एउटा कुरा के हो भन्दाखेरि यो देशमा एकल जातीय शासन सिद्धिएको छैन। हो कि होइन भन्नुहोस् हजुरहरू? यो एकल जातीय शासनको अन्त्य गर्ने जिम्मा हाम्रो पुस्तालाई छ। सहमत हुनुहुन्छ? यदि हामी सहमत छौँ भने अब त्यसको लागि हामी यो प्रदेश नम्बर 1 को कोशी नामाङ्करण खारेजीको आन्दोलनबाट एकीकृत भएर यसबाट हामीले आन्दोलनको बिगुल सुरुवात गरेका छौँ। त्यसैले यो कोशी नाम खारेजीको विषयमा आज मन्त्री उप प्रधानमन्त्रीज्यू नबोल्नुहुने, सांसदज्यू आएर बडो लोकतान्त्रिक कुराको मात्रै पाठ पढाएर हामीलाई जानुहुने, अनि कोशी खारेज गर्छौँ भनेर किन नबोल्ने? त्यसको लागि कोशीको नाम खारेज गरेर त्यहाँ हामी त्यहाँको इतिहास, त्यहाँको भूगोल, त्यहाँको संस्कृति, त्यहाँको चाहिँ यथार्थतालाई समेटेर ऐतिहासिक पहिचानको आधारमा त्यहाँ भएका इतिहास, समानता, भूगोल सकल लगायतको विषयलाई समेटेर नाम गरौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ आतङ्ककारी हुने, त्यो चाहिँ बेकारको कुरा हुने, अनि गोत्रीय एउटै जातिको एउटै समुदायको पहिचान उसको जबरजस्त असंवैधानिक र कानुनी गलत प्रक्रियाबाट राखिएको नाम कोशी चाहिँ बडा लोकतान्त्रिक हुने। अनि यसको विरुद्धमा राई र लिम्बू मिलेनन् त्यसैले कोशी नाम राख्यो भनेर हावा फैलाउने, यो राई र लिम्बू मिलेनन् र कोशी नाम राख्यो भन्ने जतिलाई चोक चोकमा भेला गरेर एक दुईचोटि ढ्याङ्ग्रो बजाइदिनु पर्छ। म दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु, हामी नमिलेर यदि त्यहाँ किराँत प्रदेश नायक नामाकरण नभएको, यदि त्यहाँ लिम्बुवान नामाकरण नभएको हो, यदि किराँत लिम्बुवान नामाकरण नभएको या त्योभन्दा अरू नभएको हो भने यहाँ नेवार र ताम्सालिङ मिलेको ठाउँमा नेवार ताम्सालिङ किन नामाकरण गरेन? हामीले सोध्ने कि नसोध्ने? तमुवान र मगरात मिलेको ठाउँमा उनीहरूले तमुवान मगरात किन नामाकरण गरेनन्? सोध्ने हो कि होइन? खालि कम्युनिस्टको खोल ओढ्ने, काङ्ग्रेसको खोल ओढ्ने अनि हामीलाई ढाँटी राख्ने। त्यसैले हामीलाई 7 सालदेखि काङ्ग्रेसको खोलबाट ढाँटियो, हामीलाई 7 सालदेखि निरन्तर कम्युनिस्टको नामबाट हामीलाई ढाँटियो। अब पनि हामी फेरि उनै खोलमा सहजताको लागि केही पद लिनको लागि हामीले अब हजुरिया गरेर यो पुस्ता नजाउँ, म यो कुरा चाहिँ सेयर गर्न आएकै हो। त्यसैले हामीले अघि अध्यक्षज्यूले भन्नुभएकोमा हामी सहमत केमा हो भन्दाखेरि त्यही कारण किराँत राई यायोखाको यो स्टेजमा आज वंश गद्दार मित्रहरूको उपस्थिति हुन सकेन। किराँत याक्थुङ चुम्लुङको भदौ 17 गते स्थापना दिवस हुँदैछ, त्यो दिन पनि वंशगद्दार केही हाम्रो दाजुभाइहरूको उपस्थिति हुनेवाला छैन। त्यो स्टेजहरूमा मात्र होइन, यो वंशगद्दारी इतिहासमा लेखियो। यो इतिहासमा उनीहरूले जुन दिनसम्म त्यसलाई करेक्सन गरेर पुनः आफ्नो वंशको पहिचानमा आधारित नामाकरण गर्ने हिम्मत गर्दैनन्, तपाईँ हाम्रा, मैले नजिकको भनेको तपाईँ राई किराँत राईहरूका वंशभित्रका सांसद मित्रहरू, हाम्रो मेरो चुला वंशभित्रका लिम्बू सांसद वंशहरू, उहाँहरू निरन्तर वंशगद्दारको इतिहासमा ठेलीका ठेली पानाका पाना लेखेर जानेछन्। यसको सच्याउने जिम्मा उहाँहरूलाई नै छ, तपाईँ सांसदहरूलाई नै छ। तपाईँहरू गर्ने कि नगर्ने, म यो किराँत राई यायोखा, खम्बुवान किराँत अथवा यो माझ किराँत, वल्लो किराँत, पल्लो किराँत लिम्बुवान सबैको भूमिबाट एउटा प्रतिनिधि पात्र भएर तपाईँहरूमाथि औँला ठडाउँदैछौँ। र यदि त्यो नगर्ने हो भने हामी आफै जीवन हाताछोराई आफैले लेख्नुपर्ने हुन्छ, म आफैले लेख्नुपर्ने हुन्छ। अब चाहिँ हामी लेख्न सक्छौँ। हिजो 7 सालमा लड्दाखेरि हाम्रा पुर्खाहरू बन्दुक मात्र बोक्ने जस्तो लाग्थ्यो होला तपाईँहरूलाई। अब हामी बन्दुक पनि बोक्न सक्छौँ र कलम पनि चलाउन सक्छौँ। तपाईँहरूको वंश गद्दारीको इतिहास हामीले लेख्नेछौँ है, लेख्नेछौँ। चाँडो सच्याउनुहोस्, मेरो विनम्र अनुरोध छ। दुनियाँ आरोप हामीलाई लगाउन पर्दैन। अबको पुस्ता मैले अघि भनिसकेको छु, यहाँ हाम्रो पूर्व थुप्रै रिटायर्ड मैले मान्नुपर्ने मान्यजनहरू राखिएको छु मैले। उहाँहरूले जुन हिजोको शासन विरुद्ध लड्नुभयो त्यसमा बाँकी रहेको सच्याउनु पर्ने राटाहरू हाम्रो पुस्ताले अन्त्य नगरुन्जेलसम्म हाम्रो सङ्घर्ष जारी रहन्छ। त्यसैले प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिले गरिरहेको कोशी नाम खारेजीको आन्दोलन सकियो, अब त छैन भनेर भ्रम फैलाउने प्रयास गरिँदैछ। यो सकिनेवाला छैन। अब मङ्सिर 2 गतेदेखि नयाँ स्वरूपमा अगाडि आउनेछ। तिमीहरू तयार रहनुहोस्, सरकारमा बस्ने साथीहरू, वंशगद्दार साथीहरू, मङ्सिर अगाडि सचिसक्नुहोस्, 2 गते अगाडि, नत्र भने के के आइपर्ला त्यसको जिम्मा भोलि आन्दोलनले लिनेवाला छैन है। तपाईँहरूलाई हामी अहिले नै सचेत गराउन चाहन्छौँ। तपाईँहरू कोशी नाम जबरजस्ती राखेर त राईको माङ्गेन्ना ढाल्नुभयो, लिम्बूको माङ्गेन्ना ढाल्नुभयो, खुवालुङको माङ्गेन्ना ढाल्नुभयो, अनि गर्दै गर्दै अहिले फेरि मुखुमलुङको माङ्गेन्ना ढाल्न पनि तपाईँहरूको एउटा कुर्सी बचाउनको लागि मुखुमलुङमा सशस्त्र लानको लागि प्रयास गर्यौ, तर त्यसमा पनि तिमीहरू असफल भयो। तिमीहरूले अझ प्लस के गर्यौ, त्यो पवित्र धार्मिक हाम्रो मुन्दुमी स्थलमा व्यापार गर्ने गिद्धे दृष्टि गाड्यौ, अनि एउटा निजी कम्पनीलाई त्यो सार्वजनिक सम्पत्ति, त्यो पवित्र सम्पत्ति, आम जनताहरूको सम्पत्ति र आम आदिवासीहरूको सम्पत्ति जिम्मा दिने प्रयास गर्यौँ। त्यसको विरुद्धमा हामी लिम्बूहरू अग्रपङ्क्तिमा उठ्यौँ। लिम्बू मात्रै उठेनौँ, त्यहाँका आदिवासीहरू उठ्नुभयो, सँगसँगै किराँत र यायोखा उठ्यो, तमाम आदिवासीहरू उठ्यौँ। त्यो कारण आज त्यो केबल कार मर्नु न बाँच्नु भएर बसेको छ। यो बाँच्दैन, फर्किँदैन, मर्नेछ मुकुमलुङमा। त्यो केबल कार भागिसक्यो, सास गइसक्यो। यो सँगसँगै अब अन्त्यमा एउटा कुरा म जोडेर तपाईँहरूसँग बिदा हुन चाहन्छु। विश्व आदिवासी दिवस आउन लागेको छ। अहिले विश्व आदिवासी दिवस के हामीले फेरि पनि यही सिलामसाङमा धजुरी र पेचुरी लगाएर च्याब्रुङ ढोल झ्याम्टा बजाउन मात्रै हाम्रो दिवस हो? खालि त्यस्तै हो जस्तो गराउनुहुन्छ साथीहरू। त्यसैले आदिवासी महासङ्घका नेतृत्व, जो आदिवासी महासङ्घका नेतृत्व हाम्रा नेताहरू हुन्, आदिवासी महासङ्घ हामी आठवटा संस्थाहरूले, हामी आठवटा संस्थाहरू संस्थापक मातृ संस्था भएको संस्थाहरूको साझा संस्था भनेर हामीले स्वीकारेको संस्था हो। त्यस्ता संस्थाहरूले अब गर्नुपर्ने के हो? खालि राईले च्याब्रुङ र लिम्बूले च्याब्रुङ र ढोल बोकेर आइज भनेर निम्तो गर्ने बेला होइन यो। खालि मगरलाई हुर्रा नाच्न आइज भनेर भन्ने बेला होइन। अब मगरको मगर भूमिमा मगरात छ कि छैन, किराँतहरूको किराँत भूमिमा किराँत स्थापना भयो कि भएन, लिम्बुवानको लिम्बुवान भूमिमा लिम्बुवान स्थापना भयो कि भएन भन्ने विषयहरूमा महासङ्घले चिन्ता लिनुपर्ने विषय हो। अझ यसमा गलत गलत तरिकाले वंशगद्दारका नाइकेहरूलाई यो कार्यक्रमहरूमा हुलेर हामीलाई पाठ पढाउनको लागि फुलमाला लगाउने प्रयास पनि नहोस्। यो भयो भने मात्रै सबैको महासङ्घ हुन्छ। महासङ्घ प्रदेश नम्बर 1 को मात्रै होइन, महासङ्घ सबैको भन्ने हामी सबैलाई थाहा छ, किनभने हामीले नै बनाएको हो त्यो। त्यसैले महासङ्घले यस्ता क्रान्तिकारी निर्णयहरू लियोस्, क्रान्तिकारी चाहिँ निर्णयहरू लिएर देशव्यापी अभियान चलाओस्। खालि फुलमाला नेताहरूलाई प्रधानमन्त्री राष्ट्रपति ल्याएर लगाइदिने अनि आफू चाहिँ च्याब्रुङ बजाएर घरतिर फर्किएको भरमा मुक्ति हुनेवाला छैन। त्यसैले यो कुरा पनि हामी सेयर गर्न चाहन्छौँ, तर हामी विश्वस्त छौँ महासङ्घले यो क्रान्तिकारी निर्णयलाई सकारात्मक रूपले अगाडि कार्यान्वयन गरेर लैजानेछ। यति कुरा भन्दै म माननीय सांसदज्यू उठ्नुभएछ, महासचिवज्यू यहाँ हुनुहुँदो रहेछ। वैचारिक कुरा हामी जति पनि गर्छौँ हाँस्दै हुनुहुन्छ, कार्यान्वयन गर्नुहुन्छ भन्ने मलाई लाग्छ। यहाँ माननीयज्यूहरू अघि मैले देखिरहेको थिएँ, भर्खरै शिक्षा विधेयक चाहिँ छलफलमा छ अहिले पार्लियामेन्टमा। हामीले पार्लियामेन्टमा कम्तीमा पनि यो देशको मातृभाषामा आदिवासीको मात्र पनि होइन, मातृभाषीहरूको लागि चाहिँ एउटा शिक्षक दरबन्दी दिन नसक्ने नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादीले के गर्यौ जनताको लागि? के गर्यौ? तपाईँ नेताहरू यहाँ को को हुनुहुन्छ? तपाईँहरू राईको एमाले भएर, लिम्बूको एमाले भएर, काङ्ग्रेसको चाहिँ लिम्बू भएर, काङ्ग्रेसको राई भएर एउटा मातृभाषाको दरबन्दी दिन सक्नु भएको छैन यो देशमा। के राजनीति गर्नुभयो त्यस्तो? प्रश्न गर्ने कि नगर्ने? त्यसैले यस्तो खालको हुतिहारा नेतृत्व गर्नुहुन्छ भने तपाईँहरूको क्वेसन यो यायोखा यो चुम्लुङले अब चाहिँ उठाउँछ है। तपाईँहरूले भने जस्तो सिधा सिधी राजनीति गर्ने काम तपाईँहरूको होइन, तपाईँहरू भाषा मात्रै बोल्दै गर्नुहोस्, बाँकी देश चलाउने चाहिँ हाम्रो भन्ने विश्वस्त नरहनुहोला। त्यसको उदाहरण हामीले इलामको क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदाखेरि दिइसकेका छौँ। भर्खरै एकजना पोखरेल मित्रले भन्दै हुनुहुन्थ्यो, अब हामी संशोधन गर्छौँ संविधान। के को लागि? संविधान संशोधन गर्ने एजेन्डा तिमीहरूको होइन, हाम्रो हो। तर संविधान संशोधन प्रतिगमनको लागि होइन, पञ्चायतमा लानको लागि होइन, एक दलीयता, निर्दलीयता अनि दुई दलीयतामा सीमित गर्नको लागि होइन। यहाँ भइरहेका आदिवासी, महिला, मुस्लिम, दलितहरूले प्राप्त गरेका अधिकारलाई कटौती गर्नको लागि होइन, सङ्घीयता धर्मनिरपेक्षता, गणतन्त्रभन्दा पछि जानको लागि होइन। यदि हिम्मत छ भने सङ्घीयतालाई सुधार्नको लागि गर, समावेशितालाई समृद्ध बनाउने लागि गर। अनि यहाँ चाहिँ संविधानमा भएका एक एक प्रतिगमनकारी निर्णयलाई अन्त्य गर्ने गरी गर। हाम्रो साथ छ, हाम्रो सहयोग छ। अन्यथा यो संविधान संशोधन गरेर के गर्ने अरे भन्दाखेरि 10% थ्रेसोल्ड बनाउने अरे, 10% बनाउने। 10% बनायो भने हामी डराउनेवाला छैनौँ। हामीले इलाममा हेरिसक्यौँ, हामीले 18% त 12 दिनको भोट मागेर 12 दिन जनताहरूसँग गएर हामीले 18% मत ल्याइसकेका छौँ। त्यहाँ 12,000 मत 12 दिनमा ल्याएका छौँ हामीले। तिमीहरूले 2007 सालदेखि अहिलेसम्म गरेर हामीभन्दा अलिकति बढी मत ल्याएर जितेका छौँ। त्यसैले हामी त्यो मानेमा यो हाम्रो आन्दोलनमा हामीले जित गरिसकेका छौँ। तसर्थ तिमीहरूको धम्कीसँग हामी डराउँदैनौँ। यति कुरा चाहिँ दलहरूलाई हामीले मानेकै हो। हामी मल्टिपार्टी डेमोक्रेसी नै मान्ने मान्छे हौँ, सोसियलिस्ट पनि हौँ, डेमोक्रेटिक पनि हौँ। तर चरित्र चाहिँ तानाशाही भयो, चरित्र एकल जातिवादी भयो। अलिकति तितो गरी भन्ने हो भने अर्को भाषा पनि छ, त्यो प्रयोग गर्दिनँ म अहिले ल। तर एकल जातिवादी भएकै कारणले गर्दाखेरि अब कम्युनिस्ट यो देशमा कम्युनिस्टको रूपमा रहेन, कम्युनिस्टको रूपमा रहेन। अब काङ्ग्रेसको समाजवाद र काङ्ग्रेसको चाहिँ लोकतान्त्रिक समाजवाद काङ्ग्रेस जस्तो रहेन। त्यसैले त्यो सबैलाई सच्याउने सम्मको भूमिका अब किराँत र यायोखाले खेल्नको लागि प्रदेश नम्बर 1 मात्र होइन, देशव्यापी रूपमा खेल्न चाहिँ सशक्त यो राजनीतिक मुद्दालाई स्थापित गर्नको लागि आम जनतामा जनताको घर घर पुग्न सकोस्। किराँत र यायोखालाई म यही शुभकामना दिन चाहन्छु र भदौ 17 गते हाम्रो स्थापना दिवसमा पनि तपाईँहरू सबै आइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु र मेरो कुरा सिद्ध्याउँछु। हस्, धन्यवाद।
धन्यवाद सुमनजी कार्यक्रम सञ्चालकलाई। यो किराँत राई यायोखाको 37औं स्थापना दिवसका सभाध्यक्ष यायोखाका अध्यक्ष जीवन राईज्यू, मञ्चमा त अब यहाँ मणि दाई मात्रै देखिरहेको छु मैले होइन, यता प्रेमजी, हाम्रो प्रमुख अतिथि माननीय उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यू गइसक्नु भएको छ। त्यसपछि रक्षा मन्त्री मानवीर राई पनि यहाँ सम्बोधन गरेर गइसक्नु भएको छ। लगायत सम्पूर्ण यहाँ उपस्थित विशिष्ट व्यक्तित्वहरू र मुख्य गरेर तपाईँ यो हलमा धैर्यताका साथ रहनुहुने हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमा सबै यायोखाप्रति चिन्तित शुभेच्छुक समर्थक सबैलाई म सेवा अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँ सुमनजीले भनिहाल्नु भएको छ 2 मिनट है भन्नुभएको छ कि, त्यसले गर्दा यत्रो जिन्दगीभरि यो यायोखाकै लागि सायद 3 दशक यो बिताइयो। यो 3 दशक मध्येको म आज सबैभन्दा इतिहासकै सबैभन्दा छोटो मन्तव्य दिन्छु कि भनेर मैले पनि कोसिस गर्नु खोज्दैछु है। मलाई अलिअलि लामो अलिक बोल्नुहुन्छ भन्ने आरोप छ के, त्यसले गर्दा आज चाहिँ रेकर्डै ब्रेक गर्नु पर्यो भन्दैछु म। त्यसले गर्दा सायदै म छोटो बोल्ने म कोसिस गर्छु। सबैभन्दा पहिला त यो हाम्रो किराँत राई यायोखा हामी सबै किराँत राईहरूको साझा संस्था, जसलाई हामीले एकदम आफ्नो जीवन्त एउटा चाहिँ नि धरोहरको रूपमा मानेको छौँ। यो संस्था स्थापना भएको 37औं वर्ष पुरा भएको उपलक्ष्यमा म सम्पूर्ण देशवासी, किराँती, गैर किराँती सम्पूर्ण नेपाली समुदायमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले 37 वर्षको दरमियानमा यो संस्थालाई स्थापना गरेर कति उपलब्धि हासिल गर्यौँ, राम्रो गर्यौँ कि खराब गर्यौँ, यो समीक्षाको विषय रहिरहेकै छ। समीक्षाको विषयको रूपमा हामीले लिनै पर्छ, ग्रहण गर्नै पर्छ। तर हामीले मनन गरिरहँदाखेरि हामीले यो दृश्यमा देख्छौँ, यो संस्था 2045 सालमा त्यही धोबी खोलाको किनारमा एउटा चौरमा बसेर हाम्रा अग्रजहरूले परिकल्पना गरिरहेको अवस्थादेखि आजको दिनसम्म यो संस्थाको सङ्गठनिक संरचनालाई हेर्दा नै वास्तवमा यति आशा लाग्दो, यति ऊर्जाशील, यति भरोसायोग्य संस्थाको रूपमा हामी यसलाई पाउँछौँ। यो नै सबैभन्दा मलाई लाग्छ इतिहासको कटघरामा हामी सबैभन्दा सफल छौँ भन्ने मलाई लाग्दछ। त्यो धोबी खोलाको किनारमा जन्मिएको संस्था आज देशैभरि देशका कुना काप्चामा सर्वत्र रूपमा आफ्नो सङ्गठनलाई अगाडि बढाइरहेको छ। आफ्नो भाषा, संस्कृति, पहिचान, अधिकारको आन्दोलनमा अग्रदस्ताको रूपमा यसलाई अगाडि बढाइरहेको हामी पाउँछौँ। देशमा मात्रै नभएर सिङ्गो पृथ्वीको हरेक भूभागमा रहेका नेपालीहरू बिचमा जहाँ जहाँ हामी किराँतीहरू छौँ, किराँत राई समुदाय छौँ, त्यो अमेरिकामा होस् कि बेलायतमा, युरोपमा होस् कि एसियामा, अस्ट्रेलिया, जापान, जहाँसुकै होस्, संसारभर रहेका किराँत राई आयोगका कर्मीहरूले आफ्नो झन्डालाई, यो झन्डालाई फहराइराख्नु भएको छ। यो हाम्रो लोगोलाई आफूमा साथ गरेर आफ्नो उद्देश्य अनुरूपका कार्यक्रमहरू ल्याएर समुदायमा निरन्तर अगाडि बढिराख्नु भएको छ। यो के हो भन्दाखेरि यो संस्थाले हासिल गरेको हाम्रो उपलब्धि, त्यसको एचिभमेन्ट हो। यसो भन्दै गर्दाखेरि हामीले जे जे कुराहरू अगाडि ल्यायौँ, यत्रो दिनैभरि बहस चलेको छ, हाम्रा दर्जनौँ मुद्दाहरू छ, राष्ट्रिय मुद्दाको रूपमा हामीले उठाइरहेको छौँ, इतिहास, सभ्यता, संस्कृति, भाषाको कुराहरू उठाइरहेको छौँ, हाम्रो जीवन प्रणालीको कुरा उठाइरहेको छौँ, हाम्रा चाहिँ नि आफ्नो थाक थलोमा हाम्रा कस्टमरी सिस्टम भन्छ, हाम्रो प्रथाजनित जीवन प्रणालीहरूको कुरा उठाइरहेको छौँ, जसलाई पहिचानसँग हामीले जोडेर हाम्रो आन्दोलनलाई जोडिरहेका छौँ। खुवालुङ, तुवाचुङ, माथि चाहिँ साल्पा सिलिचुङको कुराहरू हामीले गरिरहेको छौँ। यो क्षेत्रलाई हामीले कति आफ्नो सोचेको जति कति बनाउन सक्यौँ त्यो अझै समीक्षाको विषय छ र यसलाई अझै राम्रो बनाउनेतर्फ हामी निरन्तर लागिरहेछौँ। त्यसले गर्दाखेरि मलाई लाग्दछ आज हाम्रो आन्दोलन, हाम्रो अभियानहरू केही हिसाबले कहिले कहिले यो उतार चढाव भन्छ नि, केही अलिक स्लो एउटा धीमा गतिमा जाला, कहिले एकदम रकेटको गतिमा जाला, तर हाम्रो आन्दोलन निरन्तर छ। हामी यही कुरामा कन्फिडेन्ट हुनुपर्छ, यही कुरामा विश्वस्त हुनुपर्छ कि हाम्रो आन्दोलन र अभियान निरन्तर जारी छ। हामी थाकेका छैनौँ, हामी सदा सर्वदा हाम्रो आन्दोलनलाई निरन्तर अगाडि बढाइ नै रहनेछौँ। जहाँसम्म हामीले लक्ष्य भेदन गर्न सकिन्न तबसम्म हाम्रो आन्दोलन अगाडि बढिरहेको छ। यही प्रतिबद्धताका साथ, यही भीष्म प्रतिज्ञाका साथ किराँत राई आयोगा अगाडि बढिरहेको हामी पाउँछौँ। यसमा हामी गर्व गर्ने हो। हिजोको दिनमा जुन खालका हाम्रा वैचारिक कुराहरू थिए, आज त्यो वैचारिक उचाइलाई हेर्दै हो भने सायदै हामी सिङ्गो देशलाई एउटा दिशानिर्देश गर्ने क्षमतावान त्यस्ता खालका चाहिँ नि सतीसा एक खालको चाहिँ नि विज्ञ व्यक्तित्वहरू निर्माण गरिरहेको छौँ। त्यही विज्ञ व्यक्तित्वहरूको गाइडलाइनलाई हामीले पथ प्रदर्शनलाई पछ्याउँदै हाम्रो भावी योजनाहरूलाई हामीले चाहिँ नि नीतिगत रूपमा व्यवस्थापन गर्दै सङ्गठनले आफ्नो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यो हिसाबले हेर्दाखेरि हाम्रा वैचारिक कुराहरू, हाम्रा सैद्धान्तिक कुराहरूलाई पनि हिजोभन्दा धेरै धारिलो इस्पातिलो बनाउँदै त्यो माथिल्लो उचाइलाई हामीले चाहिँ नि चुमिरहेको हामी पाउँछौँ। यो हिसाबले पनि मलाई लाग्दछ, म त जहिले आशावादी मान्छे हो, कहिले निराशावादी हुनै नजानेको मान्छे हो। आज केही हामीले हासिल गऱ्यौँ, यत्तिकैमा फेरि सबै प्राप्त गरेको होइन, तर थप उपलब्धि हासिल गर्ने कुरामा हामी निरन्तर अगाडि बढेका छौँ। पछाडि फर्केर हेर्ने हो भने थुप्रै हासिल पनि गरिसकेका छौँ। यो हिसाबले पनि हामी अगाडि बढ्नु पर्दछ। हाम्रो भाषिक सांस्कृतिक क्षेत्रमा थुप्रै कुराहरू आइसक्यो। अघि मान्य शरण राई, के अरे आदिवासी जनजाति आयोगको मान्य शरण राईले अघि भन्दै हुनुहुन्थ्यो, प्रदेश 1मा त्यहाँको प्रदेशको सरकारी कामकाजको भाषामा राईहरूबाट कम्तीमा एउटा बान्तावा भाषा भए पनि जुन भाषा होस् एउटालाई लिन सकियो भने पनि त्यो अहिलेको हकमा ठुलो उपलब्धि हुन्छ। अहिले राईहरूबाट कुनै पनि भाषा सिफारिस भएको छैन। त्यहाँ मैथली 1 नम्बरमा, 2 नम्बरमा लिम्बू भाषा, तेस्रोमा थारू, त्यसपछि चाहिँ नि मगर तामाङ लगायतको भाषाहरू सिफारिस भएको छ। पाँचौँमा या सातौँमा बान्तावा भाषा सबैभन्दा राईहरूबाट बढी बढी सङ्ख्याले बोल्ने भाषाको रूपमा सातौँमा सायद बान्तावा भाषा सिफारिस भएको देखिन्छ, सातौँमा, 11औँमा चामलिङ। तर सिङ्गो राईहरूको आफ्नो मातृभूमि भन्छौँ हामी प्रदेश 1लाई, हाम्रो मुख्य थाकथलो भन्छौँ, जसलाई किराँत भनेर हामीले पहिचानको आन्दोलन पनि अगाडि बढाइरहेछौँ, यत्रो दशकौँ भइसक्यो। त्यो थाकथलोमा राईहरूकै बिचबाट एउटा भाषा पनि सिफारिसमा नपर्दाखेरि हामीलाई वास्तवमा कत्रो चोट परिरहेको होला। पहिचानलाई हामीले स्थापित गर्ने कुरा, सङ्घीयतालाई कार्यान्वयन गर्ने कुराहरूमा पहिचानसँगै हाम्रा भाषा, संस्कृति र हाम्रो थाकथलो भूगोलको पहिचानलाई पनि स्थापित गर्दै लानुपर्छ। त्यही भएर ऐ मान्यज्यूले जुन प्रस्ताव राख्नुभएको छ यसमा सायद यायोखाले अब कम्मर कस्नुपर्छ। राईहरूबाट कम्तीमा एउटा भाषालाई त्यहाँ पार्ने गरी अबको प्रदेशको सरकारी कामकाजको भाषालाई कार्यान्वयन गर्नको निम्ति प्रदेश सरकारलाई अब हामीले घचघचाउनै पर्छ, किनभने संविधानले दिएको अधिकार हो यो। संवैधानिक अधिकारको रूपमा हामीले प्राप्त गरेको कुराहरूलाई उपभोग गर्न सकेनौँ भने त्यो हाम्रो पनि कमजोरी हुन्छ। त्यसले गर्दाखेरि संविधानले के दिएको छ? भाषाको महलमा सबै भाषाहरू राष्ट्रभाषा हुन्। सरकारी कामकाजको भाषा बाहुल्य के भन्छ समुदायको आधारमा त्यहाँको मातृभाषाहरूलाई पनि सरकारी कामकाजको भाषाको रूपमा कार्यान्वयन गर्न सकिन्छ भन्छ संविधान। त्यो हिसाबले बागमती प्रदेशले तामाङ र नेवारको भाषालाई कार्यान्वयन गरिसक्यो, कानुन बनाएर उसले कार्यान्वयन सुरु गरिसकेको छ। यो मानेमा हामी त्यो कामप्रति गर्व गर्नुपर्छ। आदिवासी जनजाति महासङ्घले अस्ति हाम्रो केन्द्रीय कार्यालयको बोर्ड पनि संशोधन फेरेर तामाङ र नेवारी भाषाको लिपिमा बोर्ड राखिसकेका छौँ। म यो अनुरोध पनि गर्न चाहन्छु, प्रदेश 1मा त्यो कार्यान्वयन आइसकेको छ। सबै हाम्रा आदिवासी जनजातिका सङ्घ संस्थाहरूले हाम्रा कार्यालयहरूको सबै हाम्रो बोर्डहरूमा अब तामाङ र नेवारी भाषा, नेपाली अङ्ग्रेजीका अतिरिक्त तामाङ र नेवारी भाषा पनि अब लाउँ। हामीले प्रयोग नगरेर पनि हामी पछाडि परिरहेछौँ क्या कतिपय ठाउँमा। मैले यसो हेर्छु वास्तवमा कसैले पनि लेखिरहेको छैन के। त्यो त अब त राज्यको त्यो त कार्यान्वयनमा आइसकेको विषय भयो। अब हरेक यहाँको चाहिँ नि सरकारी कामकाजको भाषा प्रयोगको हिसाबले, सामाजिक परिचालनको हिसाबले अब राज्यले मान्यता प्राप्त गरिसकेको त्यो भाषाहरूलाई हामीले कार्यान्वयन गरौँ। त्यस्तै गरेर प्रदेश 1मा अब हामीले भनिरहेछौँ त्यहाँ मैथली र लिम्बू मूल भाषाको रूपमा आइरहेछ, त्यसमा राईहरूबाट एउटा भाषालाई कार्यान्वयन गर्ने गरी अब यायो खाले अभियान चाल्नुपर्छ र प्रदेशको सरकारी कामकाजको भाषाको रूपमा कार्यान्वयन गरौँ। त्यसपछि हरेक पालिकाहरूमा, हरेक वडाहरूमा त्यहाँको बाहुल्य भाषा जुन किराँतीहरूको छ त्यो भाषाको त्यहाँको प्रदेश अथवा त्यहाँको स्थानीय तहको सरकारी कामकाजको भाषा चाहिँ नि कार्यान्वयन गर्ने गरी कानुनहरू निर्माण गर्दै यसलाई अगाडि बढाउनु पर्छ। यो पहिचानलाई स्थापित गर्ने एउटा महत्त्वपूर्ण टुल हो, एउटा महत्त्वपूर्ण एउटा चाहिँ नि यो मतलब कम्पोनेन्ट हो। त्यसले गर्दाखेरि यसलाई कार्यान्वयन गर्नुपर्छ। अर्को सरकारी, अर्को संविधानले दिएको विषय अधिकारको रूपमा दिएको भनेको स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्रहरूको व्यवस्था छ, जो पहिचानलाई शाश्वत रूपमा स्थापित गर्ने त्यो महत्त्वपूर्ण अर्को कम्पोनेन्ट हो, जहाँ हामी आदिवासीहरूको थाक थलोलाई, त्यहाँको भाषिक सांस्कृतिक भूगोलहरूको एउटा क्षेत्रहरूलाई हामीले स्वायत्त क्षेत्रहरू निर्माण गर्न सक्छौँ। त्यो संविधानले हामीलाई अधिकार दिएको छ। विशेष क्षेत्रहरू, संरक्षित क्षेत्रहरू निर्माण गर्न सक्छौँ। हामी ठुलो मात्रै खोज्छौँ, ठुलो पछि तल के त? यही भएर अहिले बहुसङ्ख्यक र अल्पसङ्ख्यक आदिवासीहरूको बिचमा केही मिसअन्डरस्ट्यान्डिङहरू पनि भइरहेछ। ठुलोले चाहिँ पाउने, राईले किराँत पाउने, लिम्बूले लिम्बुवान पाउने, मगरले मगरात, बाँकी यत्रो थुप्रो सबै अरू अल्पसङ्ख्यक आदिवासी जनजातिले चाहिँ के पहिचान पाउने भन्छ के? त उनीहरूको लागि पनि तत्त भूगोलहरूमा, तत्त उनीहरूको आफ्नो बाहुल्य क्षेत्रहरूमा उनीहरूको पहिचानलाई स्थापित गर्ने त्यो स्वायत्त क्षेत्रहरू निर्माण गर्न सकिने संविधानले व्यवस्था गरेको छ भने त्यो कुरा कार्यान्वयन गर्नको निम्ति अब सरकारलाई, राज्यलाई घचघचाउनु पर्छ। त्यही भएर यो पल्टको 30औं विश्व आदिवासी दिवसको मूल नारा पनि नेपाल आदिवासी जनजाति महासङ्घले संविधानद्वारा अधिकार प्रदत्त आदिवासीहरूको स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र कार्यान्वयन गर, प्रदेश र स्थानीय तहको सरकारी कामकाजको भाषामा आदिवासी जनजातिको भाषा लागू गर भनेर हामीले चाहिँ मूल नारा बनाएको छौँ। यो भनेकै संविधानले हामीलाई अधिकारको रूपमा व्यवस्था गरेको चिज पनि अहिले राज्यले दिइरहेको छैन। यहाँ अहिले थुप्रै साथीहरूले भने संविधानमै नभएको कुरा त यिनीहरूले दिने कल्पना गरिरहेका छैनन्, जो हाम्रो आन्दोलनले माग गरिरहेको छ। तर संविधानले दिएको कुरा पनि हामीलाई चाहिँ नै कार्यान्वयन गर्नको निम्ति राज्य उदासीन छ वा सरकारले त्यो कुरालाई प्रतिरोध गरिरहेछ भने अब लडेर भिडेर हामीले त्यो कुराहरू प्राप्त गर्ने हो। प्रदेश 1 को नामाकरणको आन्दोलनमा यहाँ थुप्रै साथीहरूले भनिसक्यो, हामी त्यो आन्दोलनको मेन स्ट्रिमिङमा लडिरहेको हामी सिपाहीहरू हौँ। त्यो आन्दोलनलाई साकार पार्नको निम्ति चुम्लुङ यायोखा लगायतका थुप्रै पहिचानवादी सङ्घ संस्थाहरू निरन्तर रूपमा आन्दोलित छ। आजसम्म त्यो सफल हुन सकेको छैन, तैपनि सफल भएन भनेर हामी निराश छैनौँ। फेरि निरन्तर त्यो आन्दोलनलाई अगाडि बढाउन हामी कमिटमेन्टका साथ लागिरहेछौँ। आन्दोलनकै कुरा गर्ने हो भने तपाईँहरूलाई म एउटै उदाहरण दिन्छु। सायदै अहिले विश्वको अरू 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 मतलब महादेशहरूमा आन्दोलनलाई अलिक सामान्यीकरण गर्दै लगेको हामी पाउँछौँ, तर एसियामा हाम्रै क्षेत्रमा आन्दोलनको ठुल्ठुलो उदाहरणहरू छ। आन्दोलन के हो भन्ने कुरो भर्खरै अघिल्लो साल मात्रै श्रीलङ्कामा हामीले देख्यौँ, त्यहाँको राष्ट्रपतिले आफ्नो भवन छोडेर भाग्नुपर्ने स्थिति बन्यो।
लाखौँ लाख श्रीलङ्काली जनताहरू सडकमा उत्रे, सिंह के भन्छ त्यहाँको राष्ट्रपति भवन घेरे, अन्तिममा राष्ट्रपति भाग्नुपर्ने स्थिति बनायो। भर्खरै हिजो आजको घटना हो, हामीले बङ्गलादेशमा देख्यौँ। बङ्गलादेशमा लाखौँ लाख त्यहाँको विद्यार्थी आन्दोलनले सुरु गरेको आन्दोलनले त्यहाँको मुख्य मुख्य स्थलहरू, मुख्य मुख्य सहर घेरा लगायो, जहाँ त्यहाँको 15 वर्षसम्म निरन्तर एक छत्र राज गरेको चाहिँ नि अहिलेको प्रधानमन्त्रीले रातारात त्यहाँबाट हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति आयो। त्यहाँ सरकार विघटन, संसद विघटन भयो, अब नयाँ सरकारको सुरुवात हुँदैछ त्यहाँ। त आन्दोलन के हो भन्ने हाम्रो नजिकै डिस्टेन्समा, यो धेरै टाढा, धेरै पृथ्वीको अर्को भूभागमा हेरेर जानु पर्दैन, यही एसियाको नेपालको नजिकको भूभागमा देखिरहेछौँ। मलाई लाग्दछ श्रीलङ्काभन्दा अझै नजिक यो हाम्रो बङ्गलादेश हो। त्यो आन्दोलनको आँधीहुरी अब नेपालमा आउने स्थिति देख्दैछु म। त्यसले गर्दाखेरि अब त्यो श्रीलङ्का र बङ्गलादेश जस्तै आन्दोलन नेपालमा भयो भने यो सिंहदरबारको शासकहरूले थेक्न सक्छ? थेक्न सक्छ? कदापि सक्दैन। तर हाम्रो जनताको चेतनालाई त्यो स्थायीमा, त्यो उचाइमा उकास्नु पर्यो, त्यो चेतनालाई त्यो स्तरमा हामीले निर्माण गर्नु पर्यो। आन्दोलन फेरि नि हामी कहिलेकाहीँ हाम्रो कमजोरी पनि छ, आन्दोलनको घोषणा गरेका छ, हामी चाहिँ एक दिनको लागि टक्क टाई सुटमा चाहिँ नि चट्ट निस्किन्छौँ कि एक घन्टाको लागि छाता ओढेर। आन्दोलन त्यस्तो हुँदैन। आन्दोलन भनेको त्यो हप्तौँ दिन लाग्न सक्छ, महिनौ वर्षौँ दिन लाग्न सक्छ। त्यो अहिले भर्खरै के अरे बङ्गलादेशमा चाहिँ नि त्यहाँको के अरे त्यहाँको चाहिँ नि अहिलेको हसिना बेगमलाई जसरी नभगाइन्जेलसम्म त्यो आन्दोलन रोकिँदैन। 100जना मरे, 150 मरे, 200 मरे, 400, 500 मरिसक्यो त्यहाँ, गोली खाएर मर्दैछ, त्यो त आन्दोलन रोकिँदैन। आज 10,000 निस्के, भोलि 20,000 निस्किन्छ, पर्सि 50,000 निस्किन्छ, अर्को दिन लाख निस्किन्छ मान्छेहरू। यो हो आन्दोलन भनेको। यो मोडालिटीमा आन्दोलनलाई हामीले विकास गरेनौँ भने फेरि हामीले टाई लाएर चाहिँ छाता ओढेर निस्के जस्तो आन्दोलन चाहिँ हुँदैन। त्यसले गर्दाखेरि यो खालको आन्दोलनको विकास गर्नको निम्ति हामीले जनतालाई सचेत गर्नुपर्छ, जनताको बिचमा जाने हो, जनता नै अन्तिम निर्णायक शक्ति हो। त्यसले गर्दाखेरि यो खालको आन्दोलनलाई अब विकास गरेर लानु जरुरी भएको कुरा पनि म यहाँहरूको बिचमा जानकारी गराउँछौँ र भोलिको दिनमा नेपालमा त्यो आन्दोलनको परिकल्पना गरिराखिएको छ। सायदै इतिहासदेखि लामो श्रृङ्खलाबद्ध लडिरहेको हाम्रो लडाइँले त्यसपछि मात्रै मुक्ति पाउँछ जति बेला यो तहको आन्दोलनहरूको उचाइ हामीले निर्माण गर्न सक्छौँ। यही कुरा तपाईँहरूको बिचमा म निवेदन गर्न चाहन्छु। सुमनजीले ल मलाई फेरि जानकारी गराइसक्नुभयो। मैले छोटाउनु खोजेको थिएँ, अलिअलि कुराहरू यहाँ चाहिँ जोडिएको हुनाले अलिकति लामो भयो, तैपनि पहिलाको भन्दा चाहिँ अलिकति छोटै होला जस्तो लाग्छ मलाई, होइन? त्यसले गर्दाखेरि मैले सकेसम्म छोट्याउने कोसिस गरेको छु। पुनः म हाम्रो अहिलेको यो 37औं स्थापना दिवसको पुनः म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। किराँत राई आयोखालाई आफ्नो सारा सबै विषयहरू, सबै मुद्दाहरूमा चाहिँ केन्द्रित भएर आफ्नो गतिविधिलाई निरन्तर अगाडि बढाउन सफल होस्, तपाईँहरू लागिराख्नुहोस् भन्ने म सन्देश पनि दिन चाहन्छु र आफ्नो शुभकामना मन्तव्य पनि अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते, सेवा, जय किराँत।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।